नमस्कार, शुभ सन्ध्या। हृदयदेखि स्वागत तथा न्यानो अभिवादन छ म जिना ताम्राकारको। तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम कर्पोरेट डेटिङ। आजको हाम्रो डेटमा आउनुभएको छ डिसहोमका CEO and कामना सेवा विकास ब्याङ्कका president, Chairman, okay, chairman Sudip Acharya.
Chairman.
सुदीपजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you for this wonderful date.
So सबभन्दा फर्स्ट एउटा कुरा सोधिहाल्नु मन लाग्यो हजुरलाई, डेटिङमा आउनु भएको छ, घरमा थाहा छ कि छैन?
हजुर, घरमा हल्का भनेको छु, भनेको छु।
भन्नुभएको छ। जस तपाईँ घरबाट चाहिँ जानु भनेरै आउनुभएको हो नि?
अब आज अफिस गयो होइन, अब कति बजे भन्ने त थाहा थिएन।
ओके,
अब दिउँसै डेटिङ भयो भएर प्रब्लम नहोला।
ए ओके। सो अनि एउटा कुरा सोधिहालौँ, जुन हाम्रो डेटिङ भने मैले जुन अब कर्पोरेट डेटमा तपाईँलाई बोलाएको छु होइन, डेटिङ भन्ने बित्तिकै तपाईँ चाहिँ के बुझ्नुहुन्छ?
डेटिङमा
तपाईँको एउटा डेफिनेसन चाहिँ के हो?
अब it's dating भन्ने बित्तिकै भनौँ न, अब भेटघाट के हिसाबको हो होइन। अब स्पेसली अब साथीभाइ भेट्दा त डेटिङ हुँदैन होइन।
डेट। हजुर हजुर।
अब त्यहाँ चाहिँ केही न केही अलिकति फरक किसिमको इन्भाइरोमेन्ट।
कहिलेकाहीँ हुन्छ नि बहिनीहरूसँग भनौँ न, ड्याडहरूसँग डेटमा जानुभएको छ?
होइन, हामी गर्छौँ यो हाम्रो परिवारमा हामी चाहिँ अब डेटिङ भनेर वर्डै युज नगरे पनि we do lot of this kind of stuff हुन्छ नि, फ्यामिली आउटिङ भने जस्तो गरेर हामी गरेर हुन्छौँ।
हजुर, ओके, गर्नुहुन्छ। Thank you.
अनि
जस तपाईँको पनि पोजिटिभ एन्सर हुन्छ नि। नर्मल्ली चाहिँ डेट भन्ने बित्तिकै चाहिँ रोमान्टिक मात्र हुन्छ, केटाकेटी मात्र हुन्छ भन्ने एउटा जुन सोचाइ छ होइन, त्यसलाई चाहिँ मैले जस्ट डिफाइन मात्र गर्न खोजेको हो। एनिवेज सुदीपजी, अब जस डिसहोम भन्ने बित्तिकै अब हाम्रो च्यानल पनि त्यसैबाट चल्ने हो होइन र?
हजुर हजुर
डिसहोम अनि माउन्टेन जुन छ नि, माउन्टेन हाम्रो टेलिभिजन डिसहोममा छ कि छैन सबभन्दा फर्स्ट त?
हजुर, छ माउन्टेन टेलिभिजनको हामीसँग तिनवटा च्यानल छ, माउन्टेन टिभी, त्यसपछि भक्ति दर्शन र business plus.
ए ओके, हजुर, thank you त्यसको लागि। अनि अब हजुरको जुन डिसहोमको तपाईँले जुन स्टार्ट गर्नुभयो होइन, अब यसको एउटा सानो हिस्ट्री चाहिँ तपाईँले कसरी चाहिँ सुरु गर्नुभयो, के छ त्यसको अलिकति तपाईँले के डिसहोममा हजुर के के हो यो चाहिँ अलिकति दर्शकलाई त्यसको इन्ट्रोडक्सन एउटा दिइदिनुहोस् न।
डेफिनेटली डेफिनेटली हजुर। डिस होम भनेको चाहिँ भनौँ न डिटिएच भन्छ, डिरेक्ट टु होम। यो चाहिँ सेटेलाइट माध्यमबाट हामीले चाहिँ चारैतिर हामीले चाहिँ डिस्ट्रिब्युसन एउटा प्लेटफर्म हो। यो हामीले 2010देखि हामीले सुरु गरेका हौँ।
हजुर
सुरुमा खासै भन्ने हो भने अब रियलिस्टिकली भन्दाखेरि यो चाहिँ एकदम सबै हामी जो जो इन्भेस्टरहरू थियौँ यसको स्कोप राम्रोसँग हामीले बुझेका थिएनौँ।
हजुर,
त्यसैले यो अलिकति डिफिकल्ट हिसाबले चाहिँ हामी सुरु गऱ्यौँ, किनभने यसमा एकदम क्यापिटल इन्टेन्सिभ भनौँ न, धेरै क्यापिटल रिक्वायरमेन्ट। अब अहिले हामीहरूको ब्याङ्कहरू चाहिँ भनौँ न अलिकति एबल भएको छन्, त्यति बेला ब्याङ्कहरूको पनि अलिकति गाह्रो अप्ठ्यारो टाइम थियो। त्यो हिसाबले we started. सुरु गरिसकेपछि वी भनौँ न एकदम डिफिकल्ट फेजबाट चाहिँ हामी पास गर्दै अहिले अब 2018मा वेडिङ प्रिटी सक्सेसफुली चाहिँ अपरेट गरिरहेछौँ।
जस सक्सेसफुल्ली तपाईँहरू।
त्यो नै भनौँ न एउटा चाहिँ ठुलो एउटा अचिभमेन्ट जस्तो लाग्छ।
Okay, nice. अब तपाईँको अलिकति हुन्छ नि पहिलाको कुराहरू गर्नुपर्दा तपाईँको बसाइ चाहिँ कहाँ हो खास ओरिजिनल?
हामीहरू भनौँ न मेरो बुवाहरू चाहिँ पोखरा हो, म जन्मेको पोखरा नै हो, तर हामीहरू पोखराबाट काठमाडौँ मुभ गऱ्यौँ।
कति साल भयो?
अब यो भनेको अराउन्ड 9, म 6-7 वर्ष हुँदाखेरि मुभ गरे हो होइन।
हजुर,
अनि बेसिकली स्कुलिङको लागि भनौँ न म 1 क्लासदेखि नै यहाँ पढेको हुँ।
खास पोखरा अब त्यस्तो राम्रो ठाउँ होइन, सबै अब पोखरा घुम्न जाने भन्छ। पोखरा तपाईँहरू चाहिँ पोखरा छोडेर किन यो काठमाडौँतिर सिफ्ट हुनुभयो?
एउटा ल अफ भनौँ न नेचर भनौँ न, के भन्छ भने जहिले पनि मान्छेले
हजुर, किन नर्मल्ली मान्छे पोखरातिर जान्छ हुन्छ नि रिल्याक्स गर्नलाई।
चाहिँ अब अलिकति ठुलो ठाउँमा जाने भन्ने हुन्छ भनौँ न, माइग्रेसनको एउटा चाहिँ ऊ पनि हो। पोखरामा पनि हाम्रो राम्रै थियो भनौँ न, मेरो बुवाले चाहिँ होटल चलाइरहनु भएको थियो त्यति बेला चाहिँ पोखरामा होटलहरू नै थिएनन्। यो खास विशेष गरी बुवाको कामले गर्दा पनि हामी काठमाडौँ आएको हो। मेरो बुवाले चाहिँ रारा चाउचाउ सुरु गर्नुभएको थियो त्यति बेला।
ए ओके,
अनि काठमाडौँमा आएर उहाँको जिम्मा चाहिँ काठमाडौँमा थियो, उहाँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो।
हजुर,
अनि काठमाडौँमा उहाँको मेन काम चाहिँ उहाँको काठमाडौँमा भएको भएर फ्यामिलीलाई पनि काठमाडौँमा नै लिएर आउनुभयो भनौँ न।
ओके,
अनि अब स्कुलिङहरूको हिसाबले पनि अब काठमाडौँ बेटर भयो, पोखरामा त्यति राम्रो स्कुलहरू त्यति बेला थिएन, त्यही भएर फ्यामिली नै ल्याउँदाखेरि बेस्ट हुन्छ भन्ने हिसाबले हामीहरू काठमाडौँ आएको।
हजुर, काठमाडौँमा हुनुभयो। सो रारा भन्नुभइहाल्यो होइन, चौचौ बुवाको जुन त्यो रारा चौचौमा हिँड्नुभयो तपाईँ, अनि त्यसमा किन तपाईँ हुनुहुन्न अहिले?
होइन, रारा चौचो हामीले चाहिँ छोडिसक्यौँ, भयो 15-20 वर्ष, 20 वर्षै भइसक्यो छोडेको।
ए ओके, ए ओके,
अब त्यसमा विभिन्न अब धेरै कामहरू भनौँ न, हामी अब व्यापारिक हिसाबले नै काम गरेर भएर फेरि म पनि धेरै नेपाल चाहिँ थिइनँ, बुवा नैले नै ह्यान्डल गरिराख्नु भएको थियो। म अब मेरो भनौँ न, म आएर काठमाडौँ आइसकेपछि काठमाडौँमा पढ्न थालियो, त्यसपछि बुढानीलकण्ठ स्कुल पढेँ, त्यसपछि त्यो सिद्धिने बित्तिकै मोडर्न इन्डियन स्कुल पनि केही एक वर्ष जस्तो पढेँ, त्यसपछि म अमेरिका गइहालेँ। अनि त्यसले गर्दाखेरि सबै कुरा चाहिँ इभन भनौँ न फ्यामिलीको बिजनेसमा पनि सबै ठाउँमा इन्भल्भ थिएँ, सानै पनि थिएँ भनौँ न।
ए ओके। सो भनेपछि अब पहिलादेखि फ्यामिली यो हो कि बिजनेस ब्याकग्राउन्ड भएको फ्यामिलीबाट तपाईँ आउनुभयो, त्यो देख्नुभयो भनौँ, त्यहीँबाट पनि अलिकति बिजनेस गर्ने भन्ने सोच आयो होला तपाईँलाई, होइन?
हजुर। ए डेफिनेटली डेफिनेटली। त्यो
सो हजुर, अनि जस्तै स्कुलिङ हुन्छ नि, स्कुलिङ कहाँदेखि सुरु गर्नुभयो, कुन स्कुलबाट सुरु गर्नुभयो?
मैले चाहिँ काठमाडौँमा आइसकेपछि पोखरामा पनि एउटा स्कुलमा पढ्थेँ, सामान्य स्कुलमा पढ्थेँ होइन। अनि काठमाडौँ आइसकेपछि चाहिँ सामान्य भन्न खोजेको त्यहाँको पब्लिक स्कुल नै थियो।
सामान्य भन्ने वर्ड किन? त्यो पब्लिक स्कुल जुन छ नि, झन् त्यो पब्लिक स्कुलबाट पढेर पनि मान्छेहरू ठुलो ठाउँमा पुगेको छ होइन?
त्यो चाहिँ म अलिक सानै छ होइन, डेफिनेटली, त्यही भएर मैले सामान्य नै भनेँ। तर मैले भन्दाखेरि त्यो स्कुलमा खासै लामो समय भएन, सानै बच्चा हुँदाखेरि मात्रै हो। काठमाडौँ आएर मैले चाहिँ ज्ञानोदय स्कुल जोइन गरेँ हो सबभन्दा पहिला।
ओके ओके,
तर इन्ट्रेस्टिङली त्यति बेलाको एउटा अलिकति इन्ट्रेस्टिङ चाहिँ के लाग्छ भने ज्ञानोदय स्कुल पाउनुभन्दा अगाडि मैले विभिन्न स्कुलमा ट्राई गरेको थिएँ, पाइरहेको थिएन।
हजुर
अनि हामीहरू बागबजारमा बस्थ्यौँ त्यति बेला रेन्टमा होइन। अनि म चाहिँ ट्युसन पढ्न जान्थेँ कि उसमा के भन्छ यो अहिले रणमुक्तेश्वर छ नि, त्यहाँ चाहिँ ट्युसन पढ्न जान्थेँ।
हजुर, थाहा छ,
म सानो 6-7 वर्षको बच्चा होइन।
खिचा पोखरी, हजुर।
अब त्यहाँबाट चाहिँ बागबजारबाट हिँड्दै हिँड्दै जान्थेँ। अहिलेको बच्चाहरू हेऱ्यो भने अब घरबाट बाहिर निक्लिनु पनि गाह्रो भयो जस्तो।
हो हो,
अनि त्यहाँ ट्युसन पढिसकेपछि ज्ञानोदय स्कुलमा भर्ना भयो भनौँ न। अनि त्यसपछि मेरो चाहिँ एउटा एकदमै बोर्डिङ स्कुलमा पढ्नुपर्छ भन्ने थियो कि पोखरामा जुन सामान्य स्कुल मैले भनेँ नि त्यहाँ पढेको हिसाबले म बोर्डिङ स्कुलमै पढ्नुपर्छ भन्ने मलाई थियो। त्यही भएर म एक क्लास पढ्दाखेरि मैले इन्सिस्ट
हजुर,
गरेर म बोर्डिङ स्कुलमै गएर बसेँ।
ओके,
जबकि भनौँ न अब बुवा मुवाहरू काठमाडौँमै हुनुहुन्थ्यो, म चाहिँ डे स्कुल गरे पनि हुन्थ्यो, ज्ञानोदयमा त्यो अप्सन थियो।
हजुर,
त्यो हुँदाहुँदै पनि म एक क्लासमा चाहिँ गएर बोर्डिङ स्कुलमै भर्ना गएर पढेँ। अनि कक्षा 2मा चाहिँ क्लास 2 हुँदाखेरि चाहिँ बुवा आमालाई साह्रै अब हुन्छ नि सानो यत्रो बच्चा 6-7 वर्षको बच्चा विदाउट रिजन किन बोर्डिङ स्कुल पढ्यो भन्ने खालको हुन्छ नि त, बोर्डिङमा किन राख्नु पऱ्यो भन्ने हुन्छ।
हजुर,
त्यसपछि 2 क्लासमा चाहिँ फेरि स्कुलै के भन्छ डे स्कुलमै गएँ ज्ञानोदयमै।
ज्ञानोदयमै, हजुर।
अनि 2बाट म एकैचोटि 4 कक्षामा चाहिँ बुढानीलकण्ठ स्कुल गएँ,
ए ओके, जम्प गर्नुभएको किन त्यस्तो?
जम्प गरेँ। यो मेरो विचारमा भनौँ न अब त्यति बेला कस्तो थियो भने बुढानीलकण्ठ स्कुल भनेको एउटा प्रेस्टिजियस, अहिले पनि प्रेस्टिजियस स्कुल छ होइन।
हो हो हो,
त्यहाँ चाहिँ गएर पढ्न पाउनु भनेको धेरै ठुलो एउटा चाहिँ नै हुन्थ्यो होला।
हजुर।
अनि बुवाले चाहिँ के सोच्नुभयो भने एकचोटि ट्राई गरौँ, 2 कक्षाबाट चाहिँ 4मा जान सकिन्छ कि भनेर कोसिस गरौँ भन्नुभयो। म राम्रै थिएँ, पढाइमा राम्रै थियो।
पहिला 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 त्यो धेरै सबैको छ, नर्मली धेरैजनाको त्यस्तो हुन्थ्यो कि मतलब जम्प गर्ने, एउटा क्लास जम्प गर्ने, दुईवटा क्लास जम्प गर्ने, त्यस्तो। अहिले चाहिँ त्यस्तो छैन, अहिले त त्यो गर्न
अहिले अलिक कम छ, अब साह्रै अब स्मार्टै भयो भने गर्छन् होला। मेरो चाहिँ कस्तो थियो भने 2 कक्षाबाट दिएको कारण चाहिँ के थियो भने जसरी भए पनि बुढानीलकण्ठ स्कुलमा पढ्ने, त्यो चाहिँ एउटा एम थियो भनौँ न। मेरो भित्रबाट पनि थियो, बुवालाई पनि थियो होला सायद होइन, बुवा आमालाई पनि थियो होला।
ए ए
अनि 2 कक्षाबाट अप्लाई गर्यो, भएन भने फेरि 3बाट अप्लाई गरौँला, भएन भने फेरि 4बाट अप्लाई गरौँला भन्ने खालको सोच थियो कि त्यो गऱ्यो भने 3टा चान्स त पाएँ नि त।
हजुर, ओके,
त्यो हिसाबले 2बाट चाहिँ अप्लाई गरेर गर्दाखेरि भनौँ न एक्जाम दिएरै बुढानीलकण्ठ स्कुलमा चाहिँ नाम निस्क्यो। त्यो नाम निस्किने बेलामा चाहिँ गोर्खापत्रमा आउँथ्यो होइन।
ए ओके,
त्यो मैले भने नि बागबजार बस्थ्यौँ, त्यहाँबाट म गोर्खापत्र किन्न चाहिँ म आफै रत्न पार्कमा आएर गोर्खापत्रमा नाम हेरेपछि त्यो चाहिँ मेरो एकदम खुसीको दिन थियो।
पहिला पहिला एसएलसीमा त्यही हुन्थ्यो, एसएलसीको रिजल्ट पनि होइन तपाईँको पुरा।
एसएलसीको एक्ज्याक्टली मलाई चाहिँ त्यहाँ नै पायो भन्दाखेरि चाहिँ मैले अब त थाहा थिएन, मैले राम्रै गरेँ भन्ठाने त्यो एक्जाममा।
पाएँ। त्यो नै एउटा चाहिँ ठुलो एक हिसाबले भनौँ न, त्यो सानो बच्चाको टाइममा त्यो
खुसीको भनेपछि सानैदेखि तपाईँलाई केही चाहिँ थियो कि भित्रै हुन्छ नि, म यस्तो गर्छु, म यो ठाउँमा पढ्छु, यो गर्छु भन्ने पहिल्यैदेखि तपाईँलाई चाहिँ भित्रै?
थियो थियो थियो, डेफिनेटली थियो।
हजुर।
त्यही हिसाबले पछि पनि मैले भनौँ न, म चाहिँ पढ्दै गइसकेपछि बुढानीलकण्ठमा पढ्दै गएँ, पढ्दै गइसकेपछि म अमेरिका गएर पढ्छु भन्ने मलाई थियो भित्रै होइन।
ओके।
त्यसपछि म क्लास 10
अमेरिका जानुको रिजन चाहिँ के थियो? मतलब स्टडीको लागि हुन्छ नि, नेपालमा पनि छ त्यत्रो।
यस्तो थियो स्टडीको लागि होइन। त्यति बेला कस्तो थियो भने अहिले पनि होला होइन, पढ्नुपर्छ, म केही न केही बन्नुपर्छ भन्ने थियो नि त होइन।
हजुर।
अब घरमा भनौँ न व्यावसायिक हिसाब भए पनि पढेरै के गरौँ, इन्जिनियर बनौँ, अब डाक्टर बन्ने त्यति इच्छा थिएन।
के थियो तपाईँको एम, के थियो?
म
के बन्छु भन्ने चाहिँ तपाईँको एम थियो?
एकदमै It's very interesting के भन्न खोजेको कस्तो भने, म पढ्न चाहिँ म इन्जिनियरिङ पढ्न गएँ होइन।
हजुर हजुर।
पढ्नुपर्ने त अब फ्यामिली ब्याकग्राउन्डले हेर्दाखेरि बिजनेस थियो, तर मेरो पढाइको कारणले म चाहिँ इन्जिनियर भनेको चाहिँ अलिकति अलिकति हायर उसमा पर्छ होइन भन्ने चाहिँ सोचाइ पनि थियो नि त।
बिजनेस। ओके।
अब बच्चामा पनि त्यो इन्जिनियर, डक्टर, पाइलट भनेर त्यो पहिला त्यो भन्ने थियो है, तपाईँहरूलाई पनि याद होला।
पहिला हो।
मलाई चाहिँ त्यो एउटा कुन चाहिँ उसमा एडभर्टिजमेन्ट आउँथ्यो कि कुन चाहिँ ब्याङ्कको, नेपाल ब्याङ्कको हो कि जस्तो लाग्छ मलाई।
हजुर।
अनि त्यो भएर पनि इन्जिनियर बन्छु भन्ने थियो। त्यो हिसाबले म चाहिँ अमेरिका,
तपाईँ अनि इन्जिनियर पढ्नुभयो कि बन्नुभयो कि बन्नु भएन त?
म इन्जिनियर चाहिँ बनेँ, तर खासै इन्जिनियरिङको काम चाहिँ गरिनँ भनौँ न। एक हिसाबले इन्जिनियर भन्नाले मैले पढेको चाहिँ इन्डस्ट्रियल इन्जिनियर हो होइन।
ओके। ए, कहाँ पढ्नुभएको इन्जिनियरिङ
त्यो मैले त्यो चाहिँ युनिभर्सिटी अफ आर्कन्सा
तपाईँले यहाँ? अनि 11 12 चाहिँ कहाँ गर्नुभयो, कुन कलेज जोइन गर्नुभयो?
मैले 11 12 यस्तो थियो। त्यो पनि अब अर्को भनौँ न
इन्ट्रेस्टिङ।
इन्ट्रेस्टिङ भन्दा पनि अब तपाईँले भन्नु पनि जम्प भने जस्तो, मैले चाहिँ यहाँ खास एसएलसी दिइसकेपछि ओ लेभल्स गरेको थिएँ।
हजुर। ओके, त्यो टाइममा ओ लेभल थियो?
बुढानीलकण्ठ स्कुलमा थियो, बुढानीलकण्ठ स्कुलमा ओ लेभल्स थियो। ओ लेभल्स सँगसँगै मैले चाहिँ फेरि यतापट्टि आएर मोडर्न इन्डियन पनि जोइन गरेँ, किनभने ओ लेभलपछि ए लेभल्स दिनु पर्थ्यो। अनि ओ लेभल्स पढ्दा पढ्दै मलाई चाहिँ कस्तो खालको आयो भने एउटा भनौँ न ढोटे एउटा दिमाग, म चाहिँ बिजनेस पढ्नुपर्छ, यो त्यहाँ चाहिँ साइन्स मात्रै थियो भनेर मैले ओ लेभल्सबाट ए लेभल्स चाहिँ नजाने। त्यही भएर म बुवाले त हुँदैन भनिराख्नु भएको थियो, तर ओ लेभल्स पढेर अनि त्यसपछि त्यति बेलै मोडर्न इन्डियन जोइन गरेँ। अनि क्लास 11 त्यहाँ पढ्दै थिएँ, यतापट्टि ओ लेभल्स पनि गरिरहेको थिएँ। त्यो ब्यालेन्स गरेर कहिले उतापट्टि जाने कहिले यता,
ओके। सो एकैचोटि मान्छे एकैचोटि एउटा पढ्न गयो, तपाईँ चाहिँ दुई दुईवटा होइन?
भनौँ न अलमोस्ट त्यस्तै त्यस्तै थियो। अलिकति टाइम थियो एसएलसीको, त्यो जुन ग्यापमा चाहिँ ओ लेभल्स पढिरहेको थिएँ। त्यसपछि आएर म मोडर्न इन्डियन जोइन गरेर क्लास 11 पढेँ। त्यो पढ्दा पढ्दै फेरि मोडर्न इन्डियनबाट छोडेर गएर फेरि ओ लेभल्स गरेर स्कुल गएर एक्जाम, ओ लेभल्सको एक्जाम दिएर अनि फेरि चाहिँ मोडर्न इन्डियनमा फेरि जोइन गरेर आएँ होइन।
ओ my God.
त्यसरी गर्दै थिएँ। अब लक्किली त्यसपछि मेरो चाहिँ अब अमेरिकाको त्यति बेला ब्याचलर पनि होइन, हाई स्कुलको लागि चाहिँ अमेरिकामा एउटा चान्स अपर्च्युनिटी मिल्यो भनौँ न।
भनेको ब्याचलरको लागि तपाईँ अमेरिका फेरि? हजुर।
अनि के भन्छ त्यसपछि अमेरिका जाने अहिलेको जस्तो गाह्रो थिएन त्यति बेला भनौँ न। सायद म गइसकेपछि अमेरिका जान गाह्रो भयो होला जस्तो लाग्छ कि। हाई स्कुलको I-20 थियो, हाई स्कुलको I-20 थियो, 1991को कुरा गर्दैछु।
तपाईँ गएपछि चाहिँ?
हाई स्कुलको I-20 थियो, मलाई युएसएमएसीले सजिलै भिसा दियो।
हजुर।
त्यहाँ गएर पहिला अप्लाई गर्यो अनि भिसा दियो, त्यसपछि गएको हो। अनि अमेरिका पुगेँ होइन, अमेरिका पुगेँ, खासै धेरै चिनजानको मान्छेहरू हुनुहुन्थेन। अब गाह्रो
कतिको गाह्रो भयो तपाईँलाई एडजस्ट गर्न हुन्छ नि, जस्तै कोही कोही त होमसिक हुने एकदम।
त्यस्तो होमसिक हुने खालको चाहिँ थिएन होइन, किनभने म अलरेडी डिटर्माइन्ड थिएँ नि त।
ओके।
म जान्छु, मेरो यही हो मेरो एम। म तपाईँलाई भनिहालेँ नि, अब 6 वर्षको हुँदाखेरि बोर्डिङ स्कुल पढ्छु भनेर इन्सिस्ट गरेको मान्छे, मलाई अमेरिका जाने कुरामा खासै त्यस्तो चाहिँ होमसिक भन्ने कुरा थिएन। तर इन्ट्रेस्टिङली के हो भने हाई स्कुल पढ्न गएको, हाई स्कुलमा चाहिँ एक हप्तापछि आऊ भन्यो कि, त्यहाँ नयाँ स्टुडेन्ट हो, एक हप्तापछि आऊ भन्यो।
हजुर हजुर।
अनि एक हप्तापछि मलाई त्यो 1 विक टाइम भयो नि, अनि के गर्ने के गर्ने भयो। त्यहाँ next to the high school university थियो।
ओके।
अनि म युनिभर्सिटीमा कुरा गर्न गएँ आफै होइन।
आफै।
अनि कुरा गर्न गएँ, अनि मेरो ऊहरू देखाएँ, ट्रान्सक्रिप्टहरू यिनीहरू देखाएँ सबै। देखाएर मैले कलेज युनिभर्सिटी जोइन गर्नु मिल्छ भनेर सोधेँ कि, किनभने मैले हाई स्कुलको कोर्सहरू सिलेबसहरू दिएको थियो, त्यो पढ्ने खासै केही कुरा देख्दै देखेन मैले। अब 12मा जोइन गर्न खोजेको, 11 गरेको छ भन्ने हिसाबले त्यहाँ केही पनि देखेन। अनि त्यो इन्टरनेसनल एडमिसनले चाहिँ यो फर्म फिल गर, अनि त्यति बेला कति $25 कि कतिको एप्लिकेसन फी थियो। मसँग पैसा थिएन। मैले के भने भने म मेरो ट्रान्सक्रिप्ट दिन्छु, मलाई लिन्छस् भने म चाहिँ I can pay the application fee, नत्र दिन्न भनेको। अचम्म माने उसले, होइन। अनि उसले हेरेर "I'll tell you after few hours" भनेर के भन्यो, पछि जाँदाखेरि एडमिसन हुन्छ भन्यो।
ए ओके।
अनि मेरो प्लान चाहिँ कम्प्युटर इन्जिनियरिङ पढ्ने भन्ने थियो। तर त्यहाँ चाहिँ कस्तो रहेछ भने कम्प्युटर इन्जिनियरिङलाई अरू यो एसिटी अरू केहरू दिनुपर्ने, टेस्ट अफ स्पोकन इङ्ग्लिस दिनुपर्ने के भनेर चाहिँ अलिकति लिमिट चाहिँ राखेको रहेछ। अनि त्यस्तो के रहेछ, होइन।
आइएल्टिएसहरू जस्तो।
मसँग थियो, मैले गर्नु त टोफलहरू दिएको थिएँ, तर त्यो टेस्ट अफ स्पोकन इङ्ग्लिस पनि रहेछ। अनि अप्सनमा के गर्ने भन्ने भयो, हेरेको इन्डस्ट्रियल इन्जिनियरिङ भनेर रहेछ।
ओके।
अनि मलाई I had no idea, industrial engineering भन्ने फिल्ड हुन्छ भन्ने पनि थाहा थिएन।
के हो?
अनि अब बुवा इन्डस्ट्री गरिरहनु भएको नेपालमा, रारा चौचौमा त थिएन त्यति बेला, अरू पनि ब्रेक फ्याक्ट्रीदेखि लिएर यावत कुराहरू थिए। अनि मैले ल यो त मलाई ठ्याक्कै सुट गर्ने खालको भयो भनेर I chose industrial engineering.
Okay.
अनि त्यसपछि म चाहिँ फेरि त्यो एकचोटि क्लास टूबाट चाहिँ फड्को मारे जस्तै त्यहाँ पनि मैले चाहिँ युनिभर्सिटी जोइन गरेँ।
एकैचोटि युनिभर्सिटी जोइन गर्नु भनेको तपाईँको एउटा डिटर्मिनेसन पनि हो, तपाईँको एउटा मेहनत पनि हो, तपाईँ के गर्छु भने एउटा तपाईँको आँट हुन्छ नि, कन्फिडेन्ट पनि भयो र अर्को लक पनि भयो, होइन? सो सबै साथ भएर तपाईँले भनेको चिज पायो भनौँ न, होइन? त्यसपछि अनि तपाईँ त्यहाँबाट फर्केर आएपछि चाहिँ अनि यहाँ फर्स्ट के गर्नुभयो?
हजुर। म 1996मा नेपाल फर्केँ, होइन।
हजुर, स्टडी सकाएर।
त्यसपछि ग्रेजुएट गरिसकेपछि केही टाइम काम पनि गरेको थिएँ, तर म चाहिँ इमिडिएटली नै फर्केँ भने पनि हुन्छ, किनभने मलाई कस्तो लाग्यो भने म नेपालै फर्किनुपर्छ भन्ने मलाई त्यो थियो फेरि अर्को एउटा। अनि मैले खास जब अप्लाई पनि गरेको थिइनँ कि ग्रेजुएट भइसकेपछि, बरु त्योभन्दा अगाडि काम गरेको थिएँ। मलाई जब अफरहरू पनि आएको थियो अप्लाई नगर्दा पनि। अब त्यहाँ अब प्रोफेसरहरूले यो ठिक छ स्टुडेन्ट भन्यो होला, के भन्यो होला। अनि तर म चाहिँ त्यो जब लियो भने म चाहिँ I'll be stuck here भन्ने जस्तो फिल भयो।
म यहीँ अड्किन्छु।
त्यो भएर मैले कुनै पनि त्यो अफरमा पनि म इन्टरभ्यूमा पनि जाँदा जाँदा पनि गइनँ। अनि म सिधै नेपाल आएँ। अनि नेपाल आएर नेपालमै अब के काम गर्ने भन्ने हिसाबले अनि नेपालमा चाहिँ एउटा इन्डस्ट्री सुरु गरेको थिएँ, जुन तपाईँहरूलाई अब याद छैन होला, तोर्तिया भनेर एउटा थियो।
कुन चाहिँ?
त्यो चाहिँ खासै राम्रोसँग चलेन, हामीले बन्द गऱ्यौँ।
ओके। होइन, जस चल्नु नचल्नु एक ठाउँमा छ, तर ट्राई गर्नुभयो तपाईँले भनौँ न, होइन?
डेफिनेटली, डेफिनेटली।
किन भन्दा स्टार्टिङ गर्ने बित्तिकै, ट्राई गर्ने बित्तिकै, कुनै बिजनेसमा हात राख्ने बित्तिकै सक्सेसै हुन्छ, राम्रै हुन्छ भन्ने छैन, होइन?
भन्ने छैन, छैन।
जब लडिन्छ नि तब सिकिन्छ अरे कि हिँड्नलाई भन्छ नि, हिँड्दाखेरि पनि नलडिकन हिँड्न सिकिँदैन भने जस्तो त्यो ट्राई गर्नुभयो, त्यो त ठुलो भयो।
हो।
यो अब चलेन भन्ने कुरा त हुन्छ नि, चल्ने नचल्ने भनेको एक ठाउँमा छँदैछ, होइन र?
अनि अबाउट 3 इयर्स जति नेपाल बसेँ म।
हजुर।
अब त्यति बेला पनि अरू अरू कामहरू पनि गरियो, तर मेन चाहिँ त्यो थियो। त्यो नचलेपछि अलिकति जब मैले खासै गरिनँ।
अरू अरू जबहरू चाहिँ अप्लाई गर्नुभयो, जबहरूमा गर्नुभयो कि अरू गर्नु भएन?
मैले खासै गरिनँ।
भनेको तपाईँ पहिलादेखि नै जब नगर्ने, म आफ्नै बिजनेसै गर्छु भनेर।
आफ्नै बिजनेस गर्छु भन्ने नै थियो। अब ब्याकग्राउन्ड नै त्यस्तो पनि भयो हुनाले।
ओके।
अनि त्यसपछि चाहिँ म फेरि अबाउट भनौँ न 3 इयर्सपछि 1999मा फेरि म अमेरिका हान्ने। अनि त्यो चाहिँ फेरि मास्टर्स पढ्नलाई भनौँ, सेम युनिभर्सिटी।
त्यो चाहिँ किन? ए ओके। अँ अँ।
उनीहरूले मलाई अब असिस्टेन्टसिपमा पनि सपोर्ट गरिदियो। गरेपछि म अमेरिका गएँ। तर अब मेरो भनौँ न भित्र ऊ चाहिँ बिजनेसै थियो नि त। अनि मास्टर्स जोइन गरेँ। अनि अब स्टाइपेन्ड पनि हुन्थ्यो। अनि जस्तो भनौँ न रिसर्च असिस्टेन्ट, टिचिङ असिस्टेन्ट हिसाबले काम गर्नु पर्थ्यो। अनि त्यो काम गर्दा गर्दै चाहिँ मैले नेपालबाट पस्मिना मगाएर अमेरिकामा पस्मिना बेच्न थालेँ, होइन।
ओके।
अनि त्यो त भर्खर भर्खर इन्टरनेट बुमको बेला थियो।
धेरै चलाख हुनुहुँदो रहेछ। अँ अँ।
इन्टरनेटमा चाहिँ त्यो वेबसाइट खोलेर जे होस् भनौँ न, मैले आएँ, बिजनेस सुरु गरेँ।
हजुर। बिजनेस सुरु गर्नुभयो, पढ्दा पढ्दै बिजनेस सुरु गर्नुभयो भनौँ न, इम्पोर्ट एक्सपोर्टहरू गर्नुभयो।
पढ्दा पढ्दै सुरु गरेँ। त्यो गर्दा गर्दै अनि 2002मा फेरि म चाहिँ नेपाल फर्केँ।
ओके।
अनि 2002मा चाहिँ अब भनौँ न नेपाल फर्केँ। नेपाल फर्किसकेपछि 2002को एन्डतिर मेरो बिहा भयो।
ओके।
अनि त्यसपछि फेरि यो 2002मै भएको,
कति सालमा बिहा भयो? डेट भन्नु न, याद छ?
डिसेम्बर
डिसेम्बर कति गते, कति तारिक?
डिसेम्बर 13।
ओके। ओके।
अनि त्यसपछि बार चाहिँ त्यति ठ्याक्कै याद भएन।
कुन बार पनि याद छ कि छैन?
बारहरू चाहिँ धेरै जसो वुमेनहरूलाई याद हुन्छ, होइन।
है, उनीहरूलाई धेरै कुरा याद हुन्छ।
कमसेकम डेट चाहिँ थाहा छ।
एटलिस्ट त्यही भएर सोधेको मैले, याद छ हो, त्यो सोध्छु त्यसो भए।
नेपालीमा भन्यो भने चाहिँ कन्फ्युज हुन्छु।
ओके, अनि
अनि त्यसपछि अगेन भनौँ न, अब के गर्ने के गर्ने भइरहेको थियो, होइन। अब त्यसपछि फेरि मेरो वाइफ चाहिँ फेरि चाइना पढेको। Then we went to China for while. अनि 2005मा, अराउन्ड 2004को एन्डतिर होला,
हजुर,
एन्डतिर चाहिँ हामी फेरि अमेरिका गयौँ। 2005नै भइसकेको थियो। America, me and my wife. अब खास भन्ने हो भने उसको कारणले पनि होइन, अलिकति फ्यामिली इमर्जेन्सी जस्तो परेको थियो त्यति बेला। मेरो भाइहरू अमेरिका बस्ने, अनि त्यो हिसाबले हामी चाहिँ प्लान त थिएन, अनप्लान्ड हिसाबले हामी अमेरिका गयौँ। अमेरिका गएपछि फेरि नेपालमा अलिकति डिस्टर्बेन्सेसहरू पनि धेरै थियो। अनि त्यो हिसाबले चाहिँ हामी अमेरिकै बस्ने कि भन्ने हिसाबले अमेरिका बस्यौँ। अनि हामी त्यसपछि त्यहाँ 3 इयर्स बस्यौँ।
कति साल बस्नुभयो? 3 इयर्सपछि चाहिँ अनि के के सम्झेर के हुन्छ नि?
होइन, यस्तो भयो, 3 इयर्स बस्यौँ, होइन। 3 इयर्समा पनि त्यो बिजनेसकै थियो।
हजुर,
हामी चाहिँ कार्पेटको बिजनेस गर्थ्यौँ त्यति बेला। अमेरिकाभरि नै डिस्ट्रिब्युसन नेटवर्क राखेर हामीले कार्पेट चाहिँ अर्को उनै थियो ग्रुपसँग मिलेर काम गरेका थियौँ।
ओके।
अनि त्यसपछि 2008मा चाहिँ खास कस्तो भयो भने मेरो बच्चाहरू वहीँ जन्मिए, होइन। अनि मेरो सानी छोरी 2008मा जन्मी।
कतिजना छोरा छ?
मेरो दुईवटा छोरीहरू हो।
ए
2005मा एउटा छोरी जन्मी, 2008मा अर्को छोरी जन्मी। 2008मा जन्मेको 6 विक्समा हामी नेपाल आयौँ, होइन।
ओके।
तर नेपाल फर्किने भन्ने हिसाबले आएको होइन, नेपाल भिजिट भनेर आएको। नेपाल आइसकेपछि चाहिँ होइन, नेपालै बस्ने कि भने जस्तो फिल भयो। स्पेसली मेरो वाइफलाई पनि भनौँ न, अब अमेरिकामा ऊ त धेरै बसेको थिएन, त्यो हिसाबले नेपालै यसलाई अलिकति इजी कन्भिनियन्ट पनि भइरहेको थियो। अनि त्यसपछि चाहिँ म अमेरिका गएर I close down everything,
सधैँको लागि नेपाल आउनु।
अनि केम ब्याक टु नेपाल, होइन।
ओके
अब ग्रिन कार्ड थियो त्यति बेला। पछि चाहिँ एक डेढ वर्षसम्म ग्रिन कार्ड पनि धान्ने कि भनेर चाहिँ अमेरिका धाउने भइरहेको थियो। तर लेटर अन we thought यो नेपालै बस्नु छ भने किन ग्रिन कार्ड त्यो मेन्टेन किन गर्नु पऱ्यो, छोडेर अनि नेपालै।
भन्ने हिसाबले सबै छोडेर तपाईँ नेपालमा आउनुभयो। त्यसपछि अनि हाम्रो डिस होम जुन छ होइन,
अनि 2010मा चाहिँ अब यही काम, अरू अरू काम पनि भइरहेको थियो, हाइड्रोमा लागिरहेको थिएँ म, होइन। काम चाहिँ सुरु चाहिँ भइसकेको थियो। 2010मा चाहिँ अब यही हामी फ्यामिली चिनिरहेकै साथीभाइ मिलेर ल ठिक छ, मभन्दा पनि अझै बुवाहरूको ग्रुप भनौँ न, उहाँहरू चाहिँ ल के गर्ने, यस्तो नयाँ एउटा चिज छ भने। मलाई के चाहिँ थाहा थियो भने
यो डिस होमको कन्सेप्ट चाहिँ कसले ल्याएको थियो?
कन्सेप्ट कसले ल्याएको, कन्सेप्ट ल्याउने चाहिँ अब अरू नै थिए, होइन। तर कस्तो भने खासै सबैजनालाई थाहा चाहिँ थिएन कि यसको बारेमा।
ए
इभन ल्याउने मान्छेलाई पनि यसको इन्भेस्टमेन्टको चाहिँ कति लाग्छ, होइन, अथवा चाहिँ होल बिजनेस प्लान चाहिँ थिएन।
ए
अलिकति चाहिँ भनौँ न, के भन्छ, नेपाली वर्ड भन्छ नि, हचुवा भन्छ नि, त्यो को भरमा नै चाहिँ सुरु गरेको जस्तो भनौँ न।
हजुर
हामी नै अब इन्भल्भ भएको, अब त्यो हिसाबले चाहिँ भयो। त्यति बेला फेरि डिस र होम भनेर दुइटा छुट्टा छुट्टै थियो। अनि रन गरेको एक महिनापछि चाहिँ हामीले दुइटै ग्रुपले के रियलाइज गर्यो भने यो चाहिँ अपरेट गर्न गाह्रो छ, इभन एउटाको एक्जिस्टेन्स पनि गाह्रो छ, किनभने क्यापिटल रिक्वायरमेन्ट एकदम हेभी, अनि त्यो चाहिँ फुलफिल गर्नलाई ब्याङ्कहरू पनि रेडी नहुने अवस्था थियो त्यति बेला।
हजुर हजुर
एट the same time अब इन्भेस्टमेन्ट गर्न पनि गाह्रै थियो। त्यति बेला याद छ, हामीहरूले चाहिँ सानो अमाउन्ट भनौँ न, सानो त के भनौँ, अब त्यति बेलाको हिसाबले 65-70 करोडको चाहिँ लोनलाई 14वटा ब्याङ्क गर्नु परेको थियो।
ओके।
फेरि टाइमिङ पनि त्यो क्यापिटल क्रन्चको बेला परेको थियो। त्यो गरेर पनि जो सुरु भएर काम चाहिँ भयो, होइन।
अहिले जे होस् सक्सेसफुली तपाईँ चलाइरहनु भएको छ।
हजुर। अनि म चाहिँ त्यति बेलाको मेरो रोल चाहिँ के भन्छ, मेन लिडरसिपमा थिएन।
हजुर
मैले 2015देखि चाहिँ सेयर होल्डिङ चाहिँ पहिलेदेखि नै हो, डे वानदेखि नै हो, होइन।
हजुर, एक्टिभ हुनुभएको चाहिँ
मैले सपोर्टिङ रोलमा म थिएँ। 2014तिर मैले चाहिँ खास छोडेर अब म फेरि चाहिँ हाइड्रोमै पनि काम भइरहेको थियो कि हामीहरूको, त्यो हिसाबले त्यतातिर लाग्ने भनेर आएको थिएँ। फेरि 2015मा अपर्च्युनिटी आयो, फेरि चाहिँ ल के भन्छ, यो यसमा गर्ने हो भनेर सोध्नुभयो भनौँ न बोर्ड मेम्बरहरूले। अनि ल ठिक छ, यस्तो यस्तो भयो भने गर्ने भनेपछि 2015को अप्रिलमा म चाहिँ फेरि back to Dish Home as a CEO भएर आएँ।
dish home. ओके, सो टिल now अहिले तपाईँ त्यहीँ हुनुहुन्छ, त्यहीँ गरिरहनु भएको छ।
अनि हजुर, अनि त्यो आउँदाखेरि इन्ट्रेस्टिङली के हो भने म I forgot, अप्रिलको चाहिँ 13तिर आएको जस्तो लाग्छ मलाई, होइन? आएको चाहिँ विदिन 2 विक्स चाहिँ अर्थक्वेक,
हजुर। ए ओके।
होइन? It was very interesting क्या। अब मलाई हुन्छ नि, भर्खर आएको छु, अर्थक्वेक ठ्याक्क चाहिँ आयो, अब एकदम च्यालेन्जिङ टाइम भयो नि त झन्।
हजुर हजुर
तर मलाई चाहिँ राम्रोसँग मेरो टिम सबै थाहा थियो।
हजुर।
त्यो हिसाबले चाहिँ त्यसलाई चाहिँ एउटा सेपमा चाहिँ ल्याइयो भनौँ न। त्यो डिफिकल्ट टाइम चाहिँ डिसहोमको चाहिँ त्यसरी चाहिँ अब एक हिसाबले अब
जस तपाईँले गरेर देखाउनु भयो एउटा भनौँ न ठाउँमा। अहिले नेपालको कतिवटा ठाउँमा चाहिँ नि कुन गाउँ गाउँमा, जिल्ला जिल्लामा यो डिसहोम पुर्याउने गइसकेको छ कि छैन?
डिसहोम चाहिँ 77वटै जिल्लामा पुगिसकेको छ, होइन?
वा, ग्रेट।
पुगिसकेको छ भन्न खोजेको कस्तो हुन्छ भने नि, हामीहरूको चाहिँ सेटेलाइटबाट यसले ट्रान्समिसन गर्ने हो।
हो हो।
त्यो हिसाबले नेपालको पुरै कभरेज छ। तपाईँले यदि सगरमाथाको टुप्पोमा लगेर इलेक्ट्रिसिटी तपाईँले प्रोभाइड गर्न सक्नुभयो, टेलिभिजन राख्नुभयो र हाम्रो छाता र सेटअप बक्स राख्नुभयो भने त्यहाँ पनि चाहिँ डिसहोम आउँछ।
हजुर। वा, ग्रेट। सो तपाईँको यात्रा त्यो भयो डिसहोम। जे होस् अहिले सबैको घर घरमा आउँछ नि, डिसहोमले च्यानलहरू दिइरहेछ, हाम्रै माउन्टेन टेलिभिजन टिभी पनि हेर्न पाइरहेछ भनौँ न। धेरै धेरै शुभकामना तपाईँलाई, हुन्छ नि, यो ठाउँसम्म पुग्नुभयो। अब तपाईँको प्रोफेसनल लाइफलाई छोडेर अलिकति तपाईँको पर्सनलतिर जाउँ। तपाईँको अब जस्तै पहिलाको मेमोरीहरूमा तपाईँ कस्तो खाले नेचरको हुनुहुन्थ्यो बच्चा, हुन्छ नि, अलिक बदमास कि?
म चाहिँ ज्ञानी मान्छे हो, होइन?
एकदम।
के भन्छ, अरूको कन्सर्न पनि विचार गर्ने खालको हुन्छ नि, त्यो खालको नेचर हो।
हजुर।
पहिले सानो बच्चादेखि नै, सानोमै मच्योर, रियली हो, होइन?
सानैमा म्याच्योर हुनुभयो कि?
किनभने म सानो बच्चा हुँदाखेरि नै मलाई अहिले काहीँ कहिलेकाहीँ कम्पेरिजन हुन्छ नि, अहिलेको बच्चाहरू यस्तो उस्तो भन्दाखेरि मैले कम्पेयर गर्दाखेरि पहिलाको बच्चाहरू चाहिँ ज्ञानी अझै बढी चाहिँ हो कि अहिलेको बच्चाहरू कस्तो स्मार्ट यो भन्दाखेरि।
ओके। एकदम ज्ञानी, धेरै ज्ञानी। यस्तो पहिलाको बच्चाहरू अभावमा जिएको थियो, अहिलेकोहरूलाई के को अभाव नै छैन कि उसले भन्ने बित्तिकै पुर्याइदिइहाल्छ।
एक्ज्याक्टली, भन्ने बित्तिकै पुऱ्याइदिइहाल्छ।
त्यो एउटा पहिला चाहिँ हामीलाई अभावमा राख्थ्यो भनौँ न।
अनि एउटा चाहिँ मलाई इन्ट्रेस्टिङ आफ्नो नै बारेमा भनौँ न, इन्ट्रेस्टिङ लाग्ने चाहिँ म इभन पोखराबाट आउनुभन्दा अगाडिदेखि पनि म चाहिँ सपिङ हुन्छ नि, 6 वर्ष सपिङ भन्नु चाहिँ के एरेन्ड के किनेर ल्याऊ भन्यो भने मैले किनेर ल्याउँथेँ कि भने मलाई पैसाको हिसाब किताब 6 क्लासमै थाहा थियो, के अरे 6 वर्षमै थाहा थियो,
के हजुर हजुर। ए ओके। सो पैसा चिन्नु भएको रहेछ सानैदेखि।
होइन? अनि त्यही क्रममा एउटा चाहिँ बुढानीलकण्ठ पढ्ने, होइन? बुढानीलकण्ठ पढ्दाखेरि त्यो हामी गुच्चा खेल्थ्यौँ क्या विन्टर मन्थ्समा।
ओके, तपाईँ खेल्नु भएको छ तपाईँ पनि, नत्र अहिले त गुच्चा भने चिन्दै नचिनिसक्यो मान्छेले।
डेफिनेटली विन्टर मन्थ्समा चाहिँ गुच्चा खेल्ने। अनि अब हाम्रो त फेरि अलिकति क्लोज स्कुल भयो, बोर्डिङ स्कुल मात्र भयो नि त। अनि त्यो चाहिँ गुच्चाको किनबेच हुन्थ्यो कि हामीलाई स्कुलले पकेट मनी पनि दिन्थ्यो, होइन?
हो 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 हो।
अनि किनबेच हुन्थ्यो। अनि स्कुलमा चाहिँ 1 रुपियाँको 10वटा 12वटा जस्तोमा किनबेच हुने, होइन? अनि घरमा चाहिँ पसलमा गएर किन 1 रुपियाँको 20वटा आउने। अनि
घरमा किनेर
मैले घरमा किनेर स्कुलमा लगेर मैले बेचेको छु।
बेच्ने भनेको बिजनेस त्यहाँदेखि सुरु भयो।
त्यहाँदेखि सुरु भनौँ न। त्यो चाहिँ मैले कहिलेकाहीँ अब खासै त रियलाइज नगरेको कुराहरू हुन्छ नि घरमा।
अहिले घरमा थाहा छ त्यो कुरा, यस्तो गर्छ भनेर?
अब त I don't know, अब थाहा पाउनुहुन्छ होला।
अब थाहा पाउने भयो होइन? अनि स्कुलमा
त्यो स्कुलमा जाने बेलामा चाहिँ पकेटभरि हुन्छ नि, त्यो गर्दा टन्न बोकेर लिएर गएर मैले पक्रेन।
पक्रेन कहिले?
त्यो होइन, अब गुच्चा खेल्न दिइरहेको थियो, त्यस्तो not allowed पनि थिएन।
हो। साँच्चै अब जस्तै अहिलेको बच्चाहरू खेल्ने भनेको अब मोबाइल, त्यो टाइममा तपाईँ स्कुल हुँदा चाहिँ के चाहिँ खेल्नुहुन्थ्यो? जस्तै लाइक गुच्चा भन्नुभयो नि, अरू के गेमहरू थियो, के खेलाउनुहुन्थ्यो?
म एकदम स्पोर्ट्स फनाटिक चाहिँ होइन, होइन? तर अब हामीलाई खेल्नै पर्ने हुन्थ्यो जस्तो
नै अहिले त स्पोर्ट्स भन्ने बित्तिकै फुटबल, क्रिकेट हुन्छ नि, हकी त्यस्तो छ नि त। पहिलाको स्पोर्ट्स भनेको त चुङ्गी, गुच्चा हुन्छ नि, डोरीहरू, रबर ब्यान्ड।
अब हामीले अब स्कुलमा खेल्ने त एउटा त गुच्चा भइहाल्यो, होइन? अब अर्को खेल्ने भनेको तर हामी राम्रो फेसिलिटी थियो नि त स्कुलमा, त्यो हिसाबले हामीले फुटबल खेल्थ्यौँ। त्यसपछि ह्यान्डबल, अब जुन अझै पनि कमन छैन नेपालमा, सफ्टबल, होइन?
झगडा गर्दै खेल्ने।
अब अहिले बेसबल अलिअलि खेल्छन् होला, तर त्यति बेला सफ्टबल, टेनिस कोर्ट थियो, होइन? अब स्विमिङ पुल चाहिँ पछि आएको हो। तर बुढानीलकण्ठ स्कुलको इन्भाइरोमेन्ट चाहिँ अरूको भन्दा अलिकति, किनभने त्यहाँ अब त्यति बेलाको चाहिँ प्रिन्स पढ्ने, होइन? त्यो हिसाबले त्यो इन्भाइरोमेन्ट चाहिँ थियो।
ओके, भनेपछि
त्यो हिसाबले चाहिँ विभिन्न खेल भनौँ न खेल्ने मौका चाहिँ अब टेबल टेनिसदेखि लिएर सबै कुरा थियो, जे खेल्न मन लाग्छ। अनि फेरि खेल्नै पर्ने, दौडिनै पर्ने, त्यो चाहिँ थियो। मेरो स्पोर्ट्स चाहिँ खासै अलि त्यति ऊ चाहिँ होइन, भनौँ न, बरु पछि चाहिँ अरू इम्प्रुभ भयो कि जस्तो लाग्थ्यो कि।
स्पोर्ट्स पछि भन्नाले?
पछि भन्नाले पछि अब पछि खेल्न थालियो नि, खेल्दाखेरि चाहिँ बरु भनौँ न अब यस्तै प्रोफेसनल त्यस्तो खेला त होइन, आफै खेल्दा पनि स्कुलमा चाहिँ अलि अल्छीपना थियो कि जस्तो लाग्छ।
ए खेल्नु स्कुल बङ्क गर्ने चलन थियो कि थिएन?
स्कुल बङ्क गर्ने भन्नाले अलिकति म होइन, म
हस्टेलमा आउँछ नि बुढानीलकण्ठमा, त्यहाँ बस्नुभयो तपाईँ, हस्टेलमा बदमासी कतिको गर्नुभएको थियो? पक्रेको छ कि छैन?
बदमासी यस्तो बदमासी गर्ने तर नपक्रिने।
ए
I was very smart यो टाइपको उसमा चाहिँ। अब कहिलेकाहीँ मेरो भाइले भन्छ कि, मेरो भाइ चाहिँ अलिक चकचके टाइपको, अनि दाइ चाहिँ बाटो छ, भित्री बाटो छ नि दाइ छ भन्थ्यो कि।
बाटो त्यो त देखिहालेछ, बाटो भएर त यहाँ पुग्नुभयो होइन।
अहिले
ओके, अनि कलेजको दिनहरू याद गर्नुपर्दा के छ त्यस्तो तपाईँको एकदम
कलेज चाहिँ कस्तो भयो भने मैले भने नि, अब म एकदम ओ लेभल्स र मैले मोइनियन पढ्दाखेरि एकदम सर्ट पिरियड अफ टाइम भयो होइन।
यता र उता?
त्यसपछि म अमेरिका गइहालेँ। भनेपछि मेरो कलेज लाइफ भनेकै मोस्टली अमेरिका नै भयो। त्यस कारण नेपालमा चाहिँ एकदम सर्ट पिरियड अफ टाइम भयो, अमेरिका नै चाहिँ मेन भयो।
अमेरिकामा त्यत्रो आउने जाने गर्नुभयो, बस्नुभयो, कोही यसो गर्लफ्रेन्डहरू थियो कि थिएन? मतलब अमेरिकन नै बिहा गर्ने त्यो के के थियो त्यस्तो नि तपाईँको मेमोरी, त्यस्तो के स्टोरी?
त्यस्तो होइन, त्यस्तो होइन, बिहा गर्ने त्यस्तो भन्ने कहिले पनि थिएन। अब साथीभाइहरू थिए होइन, साथीहरू नभने त कुरै भएन, तर त्यस्तो बिहा गर्ने अथवा इभन रोमान्टिकली एकदम इन्भल्भ हुने त्यस्तो खालको पनि इन्भाइरोमेन्ट त्यति थिएन।
भने तपाईँ रोमान्टिक हुनुहुन्न? त्यही होइन, हुनुहुन्छ कि हुनुहुन्न?
अब I don't know, you have to ask my wife,
उहाँलाई सोध्नुपर्ने।
उहाँलाई सोध्नुपर्छ।
ओके, अनि वाइफ नि?
वाइफ, मेरो वाइफ चाहिँ she studied in China भनिहालेँ होइन। So it was a arrange marriage, fully arrange.
A fully arrange.
अब we knew before marriage, तर it was arrange भनौँ न, त्यो थियो। त्यस कारण अलिकति अब I don't know.
Okay, न मतलब हुन्छ नि अब स्कुल कलेजको टाइमहरूमा तपाईँहरू अब मुभी हेर्न जाने भागेर हुन्छ नि, त्यस्तो अब साथीहरू ग्यादरिङ, नर्मली केटाहरू त अब यस्तो लुकेर सिगरेट खाने हुन्छ नि, त्यस्तो त्यस्तो टाइपको भइरहेको हुन्छ नि स्टोरी, केही बदमासीहरू गर्ने, एउटाले गरेर अर्कोलाई ब्लेम गर्ने टाइपको हुन्छ नि। अनि स्कुलमा अब भनौँ न कुखुरा बनाएछ कि छैन तपाईँलाई?
स्कुलमा, बुढानीलकण्ठ स्कुलमा कुखुरा चाहिँ बनाउँदैन थियो। हामीलाई चाहिँ के गर्थ्यो भने, हामीलाई चाहिँ कस्तो, हामीलाई चाहिँ स्कुलमा त पनिसमेन्ट पाइहाल्ने एकदम कडाइ।
पनिसमेन्ट कुन चाहिँ यो एउटा पनिसमेन्ट याद छ? कुनै पनिसमेन्ट पाउनु भएको छ? एकदम यादगार हुन्छ नि अहिलेसम्म पनि त्यो सम्झिँदाखेरि कुन चाहिँ पनिसमेन्ट सम्झिनुहुन्छ?
कस्तो थियो भने बुढानीलकण्ठ स्कुलमा एउटा त पनिसमेन्ट यसरी दिँदै दिँदैन थियो होइन, पिट्न पाउँदैन। हामीलाई चाहिँ कस्तो पनिसमेन्ट दिन्थ्यो भने, हाम्रो मिडल पिच भन्ने हुन्थ्यो होइन, के बदमासी गऱ्यो भने चाहिँ गएर मिडल पिच एक राउन्ड खा भन्ने, अझ दाईहरूले प्रिफेक्टहरूले त्यसो भन्ने थियो।
तपाईँले गर्नुभएको छ?
अनि गरेको छु किन सबैले कति कति अब त्यो नगर्ने त कुरै भएन।
कति कति हो?
एउटा चाहिँ मलाई एउटा इन्ट्रेस्टिङ भनेको यो के भन्छ, त्यति बेलाको क्राउन प्रिन्स दिपेन्द्र हाम्रो हाउस क्याप्टेन हुनुहुन्थ्यो।
ए ओके।
त्यति बेलाको चाहिँ एउटा के चाहिँ याद आउँछ भने, हामीहरूको अलिअलि झगडा भयो साथीभाइको होइन, एउटै क्लासको थियो, त्यही हाउसको क्याप्टेन चाहिँ दिपेन्द्र हुनुहुन्थ्यो होइन। अनि झगडा भइसकेपछि हामी चाहिँ जम्मा तिनजना थियौँ, अनि बाँकी चाहिँ रेस्ट अफ the gang थियो कि, अर्को भनेको 15-16जना, उनीहरू अलिकति अलि हट्टाखट्टा खालको, हामी तिनजना चाहिँ एकदम दुब्ले, म पनि दुब्लै थिएँ, मरन ज्यासी टाइपको। अनि त्यसो झगडा झगडा जस्तो भयो, भएपछि हामी चाहिँ अलिकति ग्याङ फाइट,
ग्याङ फाइट। त्यही त।
अनि अब के के कारणले भनौँ न अब भयो, भइसकेपछि उनीहरूले चाहिँ हामीलाई अब पिट्ने भने जस्तो भयो नि त।
हजुर।
भनेपछि अनि दिपेन्द्र दाइ कहाँ जाउँ, हाउस क्याप्टेन, उहाँलाई गएर भन्नु पऱ्यो भनेर अनि दिपेन्द्र दाइ कहाँ गइयो होइन। अनि गएर दाइ यस्तो यस्तो भयो, यिनीहरूले हामीलाई चाहिँ यस्तो गर्न लाग्यो यस्तो भनेर भनेको त दिपेन्द्र दाइले के भन्छन्, ल भोलि बिहान मिडल पिचमा फाइट, म चाहिँ रेफ्री गर्छु भनेर भनिदिनु भयो। भनेपछि झन् सातो पुत्लो उड्यो झन्, अब यसै त सक्दैन भयो भनौँ न, सक्ने चान्सै थिएन। अनि भोलिपल्ट अरू कारणले त्यस्तो केही पनि भएन, तर त्यो एउटा इन्सिडेन्ट चाहिँ रमाइलो लाग्छ।
सम्झिनुहुन्छ। ओके, अब अरू पनि हुन्छ नि तपाईँ धेरै कुराहरू हामी गर्नु नै छ, तपाईँको जर्नीको कुराहरू, तपाईँको पर्सनल कुराहरू गर्दै गएर अहिलेलाई हामी सानो एउटा ब्रेक ल्याउँ, मलाई पनि अलिकति घाँटी हुन्छ नि, सो ब्रेकपछि फेरि है त।
Sure sure.
हस्।
Welcome back sir, ब्रेकपछि फेरि पनि यहाँलाई स्वागत छ। आज हाम्रो कर्पोरेट डेटिङमा हामीसँग हुनुहुन्छ सुदीप आचार्यजी, उहाँसँग कुराकानी कन्टिन्यू गरौँ। सुदीपजी, अब हजुरको हुन्छ नि व्यापारिक र यो स्कुलको लाइफपछि अरू अरू कुरा अलिकति सेयर गरौँ हामी, हुन्छ? तपाईँको लाइक डिसलाइक के कुरा, तपाईँलाई मनपर्ने कुराहरू के के छ, हुन्छ नि? तपाईँलाई एउटा कुरा, जस्तै तपाईँ इन्टरटेनमेन्ट गर्नु पऱ्यो भने कसरी चाहिँ इन्टरटेन गर्नुहुन्छ?
म अब I watch a lot of movies, होइन, अझै हलिउड मुभिज, अझै अलिकति अलि नेपाली मुभी होइन हेर्ने, त्यस्तो हेर्नै नहुने होइन।
लाइक कस्तो टाइपको मुभी? किन नेपाली मुभीमा के छ त्यस्तो हेर्नै नआउने छ, आँखा दुख्छ? अनि
हलिउड मुभिजमा पनि आम पिकी, जस्तो भने मलाई चाहिँ अलिकति नोयर टाइपको हुन्छ नि, अलिकति ब्ल्याक कमेडी त्यस्तो खालको मुभीहरू चाहिँ अलिक अलिक मनपर्छ। इभन हिन्दीमा आयो भने पनि त्यस्तै खालको हुन्छ। नेपाली मुभीहरू त्यस्तो खालको चाहिँ बनिसकेको छैन।
अहिले त नेपाली मुभीले पनि धेरै इम्प्रुभ गरेछ।
छ, मैले भनौँ न, पहिला भन्नुहुन्छ भने नेपाली मुभी हेर्दै हेरिँदैन थियो होइन। मैले त अझै भन्छु डिसहोमले गर्दा धेरैले नेपाली मुभी हेर्नु भएको छन् होइन।
ओके हो,
मैले पनि मेरै पनि बानी चेन्ज भएको छ, मैले पनि नेपाली मुभीहरू हेरेर आएकै हुन्छु कम्पेरिटिभली।
ओके।
पहिला पहिला हेर्दै नहेर्ने बेलामा अहिले चाहिँ
एउटा एक दुईवटा मुभीको नाम भन्नुपर्दा?
इङ्ग्लिस नेपाली जुन भने पनि नेपाली नेपाली भन्यो भने I think मलाई राम्रो लाग्यो मुभी एउटा पशुपति प्रसाद,
नेपाली, नेपाली, ओन्ली नेपाली, हामी नेपाली प्रोग्राममा। ओके, त्यसको हिरोको नाम?
हिरोको नाम खगेन्द्र लामिछाने,
ए, अनि
डिसेन्ट टाइपको मुभी छ। अर्को चाहिँ मलाई त्यो जात्रा भन्ने फिल्म पनि मन परेको थियो, नेपाली फिल्म। त्यसमा चाहिँ मलाई आएर क्यारेक्टरहरूको मान्छे मलाई हिरोहरूको चाहिँ थाहा छैन, समथिङ होइन समथिङ कार्की आई, तर राम्रो, एकदम राम्रो बनाएको भनौँ न।
क्यारेक्टर थाहा छैन, सोध्नु अगाडि नै मलाई थाहा छैन। ओके
यो नयाँ टेस्ट चाहिँ पस्केको जस्तो फिल भएको थियो।
ओके। अनि जस्तै विकेन्डमा तपाईँ के गर्नुहुन्छ
विकेन्डमा म कहिले कहिले अब हाइकिङ गर्छु होइन,
नर्मली विकेन्ड? हजुर, विथ एक्लै, साथीहरूसँग, वाइफ लिएर?
कहिलेकाहीँ अब साथीहरूसँग खासै त्यस्तो भएको छैन, कहिलेकाहीँ साइक्लिङ पनि गरेर हुन्छु म। यो चाहिँ म धेरै जसो यो डाँडा गाउँ, यो शिवपुरीमाथि, अनि बिहान गयो, अब बच्चाहरू छन्, अनि फर्केर आयो, अनि बच्चाहरू चाहिँ टाइम बितायो, स्विमिङ गयो, यस्तै खालको हुन्छ।
यस फ्यामिलीलाई टाइम।
फ्यामिलीलाई नै टाइम हुन्छ, किनभने विकभरि पाइँदैन होइन।
हजुर।
अनि त्यो स्याटरडे भनेको चाहिँ it's almost like के हुन्छ नि, फ्यामिली टाइम हो भन्ने खालको हुन्छ।
अनि विकेन्डमा हुन्छ नि स्याटरडे, यसो फ्यामिलीलाई खानाहरू पकाएर खुवाउनुहुन्छ कि खुवाउनुहुन्न?
पकाएर, अब
आफै पकाएर कि पकाएर दिएको मात्र खाने बानी छ?
पकाएर अहिलेसम्म नेपाल आएपछि चाहिँ बिग्रियो भन्नु पऱ्यो।
होइन, सबैजना नेपालमा चाहिँ किन बिग्रिन्छ? म यो एउटा चाहिँ हुन्छ नि, जति पनि गेस्ट आउनुहुन्छ बाहिर जाँदाखेरि, अमेरिका जाँदा, युके जाँदा त्यहाँ चाहिँ मजाले पकाउँछ, नेपाल आएपछि चाहिँ सबैजना बिग्रिँदो रहेछ। कि विदेशी नै उतै फाप्ने हो कि के हो सबलाई त्यहीँ राख्नुपर्ने?
अब यस्तो छ, इभन भनौँ न, अब हाम्रो अब घरमा कस्तो इन्भाइरोमेन्टले पनि फरक पर्छ जस्तो लाग्यो होइन। अब बाहिर भन्नुभयो भने कस्तो हुन्छ, you don't have maids and all that stuff नि त।
हजुर।
त्यो गरेपछि अब either your wife cooks or you cook होइन। अनि त्यो अवस्थामा गर्नै पर्यो, बाध्यताले पनि गर्नु पर्यो। अनि you enjoy, you learn, त्यो सबै आउँछ होइन। अब तर नपरेपछि किन भन्ने कुरा आउँछ नि त, परेपछि मात्र गर्ने।
परेपछि मात्र गर्ने, नपरे अनि केटीहरूले चाहिँ परोस् या नपरोस् गर्नै पर्छ।
अब त्यस्तो भनौँ न, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। इभन भनौँ न, मेरो वाइफले पनि धेरै,
होइन, सधैँ के हप्तामा तपाईँको 6 दिन वाइफले पकाएर खुवाउनुहुन्छ, एक दिन तपाईँले पकाएर खुवायो भने?
मेरो वाइफले पनि पकाउँदैन।
ए
अब सी लभ्स कुकिङ होइन, तर she does it once in while. म चाहिँ I don't go into the kitchen भनौँ न।
ओहो, किन त्यस्तो?
होइन, किन त्यस्तो भयो कुरै होइन कि,
जाँदै जानुहुन्न?
जाँदै जान्न, I don't need to भने जस्तो हुन्छ नि।
ए ओके।
अब हबी हुन्छ नि कोही कोहीलाई।
जस्तै जानु पऱ्यो वा पकाउनु पऱ्यो भने के चाहिँ पकाउनुहुन्छ?
अब होइन, अमेरिका बस्दा त धेरै कुरा पकाइयो होइन।
मतलब के चाहिँ पकाउनु मन लाग्छ, मिठो के बनाउनुहुन्छ? अब अहिले नेपालमा सपोज तपाईँलाई छुट्टी छ नि, वाइफलाई पकाएर खुवाउनु पऱ्यो, के पकाउनुहुन्छ मिठो?
मैले त अब धेरै बिर्सिसकेँ जस्तो लाग्छ
खानेकुराको नामै बिर्सिनु हो कि पऱ्यो भने सिधै बाहिर रेस्टुरेन्टमा लग्ने, होटलमा लाने, खुवाइदिने, जे मन लाग्छ त्यही, सजिलो होइन, इजी वे।
होइन। खानेकुराको नामै भन्दा पनि होइन, सबभन्दा सजिलै त्यही हुन्छ नि। तर पकाएरै खुवाउने भने अहिले चाहिँ मैले खासै सोचेको छैन भनौँ न। पहिला पहिला चाहिँ अब अमेरिका हुँदा त अब जे पनि पकाइयो, अब के भन्छ पास्तादेखि लिएर डिसहरू, रेसिपी हेर्दै बनाउने खालको डिसहरू पनि बनाइन्थ्यो, इभन ओभन युज गरेर भनौँ न।
ल ओके, खाना बनाउनु हुन्न भनेपछि सपोज बिहा भएको कति वर्ष भयो तपाईँको?
बिहा भएको भयो अब 16 इयर्स।
16 इयर्समा होइन, कुनै एक दिन एउटा बिहानी होइन, कहिले तपाईँले एउटा टी, अरू केही मैले भनेको छैन, टी बनाएर वाइफलाई दिनुभएको छ? यो एक कप
म त अमेरिका बस्दा त मैले धेरैचोटि दिएको छु, भाँडा माझेको छु।
नेपालमा आएर चाहिँ एउटा टी पनि चिया पनि बनाएर दिनुभएको छैन अहिले?
नेपालमा आएर चाहिँ मलाई याद छैन एकदम रियली भन्दाखेरि चाहिँ होइन। I have अब कहिलेकाहीँ किचनमा छिर्यो होला, तर
अब थाहा भइहाल्यो नि तपाईँ रोमान्टिक छैन भनेर, होइन?
नेपालमा त्यो इन्भाइरोमेन्टै छैन। मैले भनेको नि
त्यो इन्भाइरोमेन्ट छैन होइन, इन्भाइरोमेन्ट आफूले क्रिएट गर्ने हो होइन?
इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ भन्ने कुरा हो होइन,
तपाईँले पनि भन्नुहुन्छ नि इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ।
क्रिएट गर्नुपर्छ। I agree. तर अब हामीहरूकोमा त्यो भनौँ न, अब बनाएर दिने मान्छे भयो, वाइफलाई पनि बनाएर दिने मान्छे छ नि त होइन। अब त्यो भावनाले
होइन, त्यो दिने भनेको त छँदैछ होइन, सबैको हुन्छ, तर कहिलेकाहीँ यसो हुन्छ नि वा एनिभर्सरीको टाइममा वा बर्थडेको टाइममा
तर यसो नि त्यो त्यस्तो टाइममा बाहिर गएर डिनर खाने, that's easy way.
ए त्यही छ है, इजी वे। अरू अरू बनाएर दिने भनेको छ भने छैन। सो फर्स्ट गिफ्ट के दिनुभएको थियो वाइफलाई, याद छ?
मैले फर्स्ट गिफ्ट यस्तै jewellery item.
Okay, first gift नै त्यही। कति वर्षपछि दिनुभयो?
कति वर्षपछि
बिहा गरेको कति वर्षपछि?
अब त्यस्तो ठ्याक्कै एकदम रिकल त गर्दिनँ, give her once in while होइन, तर कति वर्षपछि भन्ने चाहिँ ठ्याक्कै याद भएन।
याद भएन। जस्ट दिनुहुन्छ टाइम टाइममा गिफ्टहरू रोज?
दिइरहेको छु टाइम टाइम। रोज चाहिँ अलि धेरै टाइम भयो, अलिअलि के भन्छ नदिएको भनौँ न,
नदिएको। फर्स्ट फर्स्ट टाइम चाहिँ अलिकति फ्रेस हुँदाखेरि चाहिँ दिने, त्यसपछि चाहिँ होइन
फ्रेस बिस्तारै we get used to it भने हुन्छ नि।
अब पुरानै भयो अहिले होइन, किन चाहियो भन्ने हुन्छ। ए भन्छ नि मान्छे बुढो भए पनि मन चाहिँ तन्नेरी गर्नुपर्छ भन्ने हुन्छ नि, यङ भित्र जति जति बुढो भयो झन् त्यति त्यति रोमान्टिक हुन्छ भन्छ नि, त्यस्तो छैन तपाईँ?
अब एकदम
के काममा धेरै व्यस्त भएर त्यहाँतिर ध्यान दिने, त्यहाँतिर माइनै नगएको?
त्यस्तो पनि होइन, त्यस्तो त्यो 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 लेभलको पनि होइन भन्न खोजेको।
त्यस्तो पनि होइन, छन पनि छु, हुन पनि हो होइन।
हुन्छ नि इग्नोर गर्ने त्यो भनौँ न कामलाई मात्र त्यो पनि होइन। We do lot of things together होइन, हामी ट्राभल पनि गरेर हुन्छौँ। It's not हुन्छ नि, अब लास्ट इयर अब हामी टर्की त्यसपछि इजरायल घुमेर आएको थियौँ। अनि अब के भन्छ मुम्बई गइरहेको थियौँ, बेला बेलामा गइरहेको हुन्छ। तर I feel I haven't done enough. त्यो मेरो विचारमा मोस्ट मेल पिपल, मेल हुन्छ नि, मेन थिङ्क लाइक that, किन वुमेन वान्ट मोर रोमान्टिक होइन।
त्यस्तै हुन्छ होइन, यस्तो हुन्छ बिफोर म्यारिज चाहिँ नि बिहाभन्दा अगाडि चाहिँ केटाहरू रोमान्टिक हुन्छ अरे होइन, बिहापछि चाहिँ केटाहरू रोमान्टिक हुँदैन अरे, केटीहरू हुन्छ भन्छ कि हो? Am I right?
यो I think it depends on person to person होइन। अनि I think expectation पनि फरक हुन्छ जस्तो लाग्छ कि भनौँ न। अब केटाहरूको चाहिँ एउटा ह्युमन नेचर, त्यही भएर भन्छ नि त men are from Mars and women are from Venus त भन्छ नि होइन।
Okay.
त्यो क्यारेक्टरमा फरक हो। तर I don't feel like I should do more भन्ने चाहिँ हुन्छ होइन। तर it's not like I'm not doing anything भन्ने पनि होइन।
A okay, nice.
एकदम अनरोमान्टिक भनेर क्याटेगोराइज पनि गर्नु मिल्दैन जस्तो लाग्छ।
Just kidding, just होइन, जस्ट मिल्दैन, जस्ट किडिङ। यस्तै हुन्छ नि तपाईँलाई जस्तै अब हुन्छ नि, तपाईँको फ्युचर प्लानहरू चाहिँ के छ अब?
अब जस्तो भनौँ न, अब फ्युचर प्लान भन्नाले अब
मतलब अब अरू अब तपाईँको बिजनेस यहाँसम्म पुगिसकेको छ होइन, एउटा सेट भइसकेको छ, अब नेक्स्ट हुन्छ नि अरू के तपाईँको प्लान चाहिँ के छ? योभन्दा बाहेक अरू के गर्ने सोचाइ छ तपाईँको भविष्यमा?
एउटा त अब फ्युचरको हिसाबले भनौँ न, एउटा बिजनेस ग्रोथको अझै पनि प्रोस्पेक्टसहरू मैले हेर्नु परिहाल्छ, हेर्छु पनि होइन, प्लानमा त्यसमा छँदैछ।
हजुर हजुर
अब अर्को पार्ट भनेको चाहिँ मैले अलिकति नेपालमा नदेखेको कुराहरू छ, जस्तो भनौँ न अलिकति फिलान्थ्रोपीको कुराहरूमा होइन।
हजुर।
अब how can I be part of the society giving back भन्ने खालको चाहिँ त्यसमा चाहिँ कुन ठाउँमा गर्दाखेरि राम्रो हुन्छ, त्यो अलिअलि मैले गरिरहेको पनि छु होइन। जस्तो मैले टिच फर नेपाललाई मैले लास्ट इयर चाहिँ सर्टन डोनेट गरेको थिएँ।
सो तपाईँ सोसल वर्कमा पनि इन्भल्भ हुनुहुन्छ?
डेफिनेटली डेफिनेटली म चाहिँ I feel हुन्छ नि वेयर अब्लिगेटेड, because किनभने मैले चाहिँ मेरो राइट्सले मात्र लिएको होइन, यो मैले society is giving it to me भन्ने खालको चाहिँ मलाई फिलिङ हुन्छ। त्यो हिसाबले लङ टर्ममा चाहिँ त्यो पनि पैसा मात्र सबै कुरा होइन होइन, if you have enough then you should give भन्ने चाहिँ सोचाइ हो।
डेफिनेटली डेफिनेटली हो। हाम्रो सानो एउटा हुन्छ नि ऱ्यापिड फायर भनेर एउटा यतिकै एउटा इन्टरटेनमेन्टको लागि हामीले चाहिँ जहिले पनि 10-11वटा जति 10 क्वेसन तपाईँलाई गर्छु होइन, त्यसमा चाहिँ तपाईँले एकदम सर्टमा र सर्ट एन्ड स्विट भन्छ नि त्यस्तो एन्सर दिनुपर्ने हुन्छ, धेरै टाइम सोच्न पाउनुहुन्न हुन्छ?
हुन्छ हुन्छ, स्योर स्योर।
तपाईँको निकनेम बच्चा बेलाको निकनेम?
मोटे।
ओके। अनि फर्स्ट गर्लफ्रेन्डको नाम?
नाम याद छैन।
छन चाहिँ छ।
अब नाम याद छैन भनेपछि बुझिहाल्नु न।
ओके। अनि तपाईँको हुन्छ नि विवाह गरेको फुल डेट नेपाली साल?
Oh my God.
साल कुन साल?
नेपाली।
नेपाली साल।
इङ्ग्लिसमा त म भनिहाल्छु।
होइन होइन, नेपाली साल, महिना र गते।
सालै कन्फ्युज भयो कि अब त।
ओके, बिहा गरेको
साल होइन, इङ्ग्लिसमा त थाहा छ नि त।
नै हामी तपाईँ नेपाली भएपछि Nepali के नेपाली भएपछि डेफिनेटली तपाईँले नेपालीमा साइड जुराएर बिहा गर्नुभयो होला।
2002 December 13। मङ्सिर 27 गते।
स्योर? सोध्छु नि म पछि वाइफलाई फोन गरेर।
यो अब कति हो, 57 साल हो कि कति हो, त्यो चाहिँ याद भएन।
27 गते।
मङ्सिर 27।
ओके। वाइफलाई मनपर्ने खाना के हो? सबभन्दा मनपर्ने उहाँको फेभरेट खाना?
चाइनिज।
ओके। उहाँको मनपर्ने colour?
Color probably difficult. Difficult.
16 वर्ष भयो तपाईँलाई, 16 वर्ष भइसक्यो, which colour?
Purple kind of. She uses a lot of colors. Okay?
होइन, तर favourite colour?
Black, she wears black a lot of times.
Okay.
I know.
सबभन्दा लाइफमा डर लाग्ने कुरा केदेखि डराउनुहुन्छ?
केदेखि डर लाग्छ? I don't know. I don't think I'm fearless भन्नु पऱ्यो अब।
स्योर? कुनै पनि कुरादेखि तपाईँलाई डर लाग्दैन?
I have to face भन्ने जस्तो फिल हुन्छ कि।
Okay. First celebrity crush?
First celebrity crush को होला त्यति बेला? Madhuri Dixit, I don't know.
Okay, Madhuri Dixit. मनपर्ने ठाउँ घर हो कि अफिस हो?
घर।
स्योर?
स्योर।
भनेको तपाईँ अफिस कम जानुहुन्छ
कम त जान्न, दुइटै हुन्छ, घर पनि मनपर्छ, अफिस पनि मनपर्छ होइन, तर घरमा you feel.
हो तपाईँको? Okay okay. तपाईँको सबभन्दा नराम्रो बानी
नराम्रो बानी
कतिवटा छ त्यतिवटा भन्नु।
मैले सोचेर आएको थिएँ, अलिक बिर्सेँ कि
पहिला प्लान गरेर आउनुभएको थियो।
यस्तै क्वेसन आउँछ भन्ने अलिकति हुन्छ नि त।
ए थाहा थियो। सो तपाईँको नराम्रो बानी त थाहा होला नि, ह्याबिट।
नराम्रो बानी त्यही अब मैले स्पेसली मेनहरूको बानी रिसाउने बानी हुन्छ होइन, अलिअलि झर्किने झर्किने रिसाउने त्यस्तै खालको
रिसाउनुहुन्छ तपाईँ छ, त्यसलाई चेन्ज गर्ने टाइम के ट्राई गर्नुभएको छ कि छैन?
गर्छु।
कति वर्ष भयो ट्राई गर्नुभयो?
यस्तो हुन्छ, ट्राई गरेर हुन्छ अनि you forget होइन, अनि आइहाल्छ।
फेरि आइहाल्छ। ओके, बानी चाहिँ थाहा हुन्छ नि आफ्नो ह्याबिट चाहिँ। ओके, अनि सपोज तपाईँलाई हुन्छ नि एज अब सुदीप आचार्यलाई तिनवटा वर्डमा डिस्क्राइब गर्नु पऱ्यो भने?
Decent human being.
Nice. Okay, favourite place?
Favourite place Pokhara.
Pokhara. जुन छोडेर आउनुभयो त्यही मन पऱ्यो?
अनि छोडेर त आएको छैन नि,
जे छोडेर आउनु भएको त हो नि।
अनि बसेको मात्र यहाँ हो।
ओके, हुन्छ। लास्ट क्वेसन एउटा गरौँ है त। सपोज तपाईँ अहिले हुन्छ नि प्लेनमा हुनुहुन्छ, ओके, now recently अहिले नै हुन्छ तपाईँलाई कहीँ लाने, ल त्यो प्लेन तपाईँले जहाँ भने त्यहाँ लान्छ भन्यो भने तपाईँ कुन ठाउँ जान रुचाउनुहुन्छ? एउटा प्लेस।
मेरो विचारमा बाली जान्छु होला म। I was thinking about going to Bali होइन।
Bali. नेपालमा भन्नु पऱ्यो भने
नेपालमा भन्नु पऱ्यो भने पोखरा नै हुन्छ होला।
फेरि घुरेर पनि उरेर पनि पोखरै जाने।
पोखरा नै हो।
ओके, thank you. Nice है, तपाईँले त्यो अनेस्टली कुनै सबै कुरा एन्सर दिनुभएको छ। जस्ट फर एउटा हुन्छ नि तपाईँलाई चाहिँ यो हाम्रो सोल्टी क्राउन प्लाजाबाट हाम्रो डेटिङको चिनो एउटा सानो gift
Thank you very much.
मेमोरीको लागि सम्झिराख्नुहुन्छ अब।
Sure.
Okay, हाम्रो टाइम पनि सकिन आँटेको छ हुन्छ नि। अब कुरा गर्दा गर्दै यति चाँडो टाइम जान्छ नि थाहा नै हुँदैन। पहिला पहिला चाहिँ कहिले टाइम जाला हुन्थ्यो, अब अहिले त कुरा गर्न सकिएको छैन, पुगेको छैन हुन्छ नि।
पुगेको छैन भने जस्तो हुन्छ।
तपाईँसँग अझ अर्को एपिसोडमा बोलाउँ जस्तो भएको छ। नेक्स्ट टाइम फेरि मिल्यो भने अर्को एपिसोडमा पनि फेरि तपाईँको कुरालाई हुन्छ नि कन्टिन्यू गरेर बसेर कुरा गरौँला। आज चाहिँ हामी बिदा लिनुपर्ने हुन्छ, हाम्रो टाइम अफ भइसकेको छ। So thank you very much है, आइदिनु भयो सो मच। जस बिजी सेड्युलमा तपाईँले टाइम मिलाएर आइदिनु भयो। हाम्रो दर्शकहरूलाई, हाम्रो छ नि अडियन्सहरूलाई तपाईँ केही एउटा मेसेज दिएर जान सक्नुहुन्छ? के के चाहनुहुन्छ? कुनै एउटा मेसेज दिन चाहनुहुन्छ भने?
अब first of all thank you very much होइन, यो प्लेटफर्म चाहिँ मलाई बोलाइदिनु भयो र I could share some of my memories. मैले दर्शकहरूलाई भन्दा चाहिँ अलवेज एम हाई, स्पेसली युथहरूलाई, होइन? यो you do अलिकति सङ्घर्ष गऱ्यो भने, अलिकति आफूले पनि एम राख्यो भने अचिभ गर्न सकिन्छ। You have to follow that track. त्यहाँ पुग्नलाई एम मात्र राखेर पनि पुग्दैन, त्यो ट्र्याक नै फलो गरेर यहाँ पुग्नु छ भनेर गरिराख्यो भने, कन्सिस्टेन्टली पर्सिस्टेन्टली गऱ्यो भने you can do it. यो मेरो पनि त्यही हो जस्तो लाग्छ। भ्युवर्सहरूलाई पनि म त्यही सल्लाह दिन्छु।
Thank you very much, यस राम्रो मेसेज दिनुभयो, होइन? तपाईँको फ्युचर जुन प्लानिङ छ, सक्सेस होस्, धेरै धेरै शुभकामना छ तपाईँलाई हाम्रो तर्फबाट।
Thank you.
Okay, उहाँ हुनुहुन्थ्यो आजको हाम्रो गेस्ट सुदीप आचार्य, डिसहोम नेपालका सिइओ। नेक्स्ट टाइम अर्को साता फेरि पनि हामी यस्तै विभिन्न डिफ्रेन्ट मान्छेहरूलाई ल्याएर, हुन्छ नि, डिफ्रेन्ट कर्पोरेट पर्सनहरूलाई ल्याएर डेट गर्नेछौँ भन्ने बाचाका साथ आजको लागि हाम्रो सम्पूर्ण युनिटका साथसाथै म जिना ताम्राकारलाई पनि बिदा दिनुहोस्। शुभरात्रि।